दर्शकवृन्द नमस्कार। जनताको साथमा जनता टेलिभिजनको यो आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जनता टेलिभिजनद्वारा सञ्चालित जनताको साथमा जनता टेलिभिजन कार्यक्रम पछिल्लो समय कोरोना भाइरस कोभिड-19 ले आक्रान्त बनेका र त्यसको पीडामा रहेका नागरिकहरूका पीडामा मलम लगाउनका निम्ति उत्पादन गरिएको यो कार्यक्रम पछिल्लो समय बाढी, पहिरो पीडित र अन्य दैविक प्रकोपमा परेका नागरिकहरूको लागि राहत र उद्धारमा सक्रिय सहयोगी संस्थाहरू अर्थात् चाहिँ त्यसको माध्यम बनेर हामी बीचको माध्यम बनेर चाहिँ त्यस्ता ठाउँहरूसम्म पुग्नका निम्ति र त्यस्ता पीडितहरूका पीडामा मलम लगाउनका निम्ति हामी निरन्तर यस कार्यक्रम मार्फत सहयोग गरिरहेका छौँ। र विशेष गरी सिन्धुपाल्चोकमा गएको बाढी र पहिरोका कारण मेलम्ची खोला बढेर आउँदा मेलम्ची खोलाको पानीको बहाव बढ्दा त्यहाँ धेरै घरहरू चाहिँ जोखिममा परेका छन्। कतिपय घरहरू त्यहाँ डुबेका छन्। अझै पनि धेरै नागरिकहरू त्यहाँ बेपत्ता रहेका छन्। कतिको शव फेला पर्न सकेको छैन। हालसम्म दुईजनाको मात्रै शव फेला परेको जानकारी प्राप्त भएको छ। त्यो ठाउँ हेर्दा र जनता टेलिभिजनको टोली र शान्ति सेवा गृहको टोली सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित चनौटे रातो पुलसम्म पुग्दा त्यहाँको अवस्था एकदमै गाह्रो, एकदमै नाजुक। हामी पहिलो पटक तपाईँहरू मात्रै पुग्नुभयो भनेर त्यहाँका नागरिकहरूले हामी त्यहाँ पुग्दाखेरि एक किसिमको राहत महसुस गरिरहँदाखेरि त्यो दृश्य कम्ती कारुणिक दृश्य थिएन। काठमाडौँदेखि करिब करिब 5 घन्टाको गाडीको यात्रा गरेर त्यो ठाउँ हेलम्बुको चनौटे रातो पुलसम्म आइपुग्दाखेरि हामी त्यहाँ भिडियो गर्दै गर्दा हामीले त्यहाँको सामग्रीहरू कलेक्सन गर्दै गर्दा त्यहाँ कतिपय घरहरू त्यति बेला पनि भत्किएको दृश्य कैद भयो। त्यहाँ रहेको रातो पुल, यता एउटा मात्रै पुल आवत जावत गर्ने, मेलम्ची खोलालाई आवत जावत वारपार गर्ने एउटा मात्रै पुल, त्यो पुल समेत जीर्ण रहिरहेको छ। आधा बस्ती वारी आधा बस्ती पारी छ। हेलम्बुबाट मेलम्ची जोड्नका निम्ति समेत त्यो पुलले काम गरेको छ, तर त्यो पुल समेत जीर्ण भइसकेपछि त्यहाँ अझ त्यहाँको सम्पर्क विच्छेद हुने, अझ त्यहाँका नागरिकहरू र अन्य ठाउँमा जाने बाटाघाटाहरू बन्द हुने, अवरुद्ध हुने जुन स्थिति सिर्जना भएको छ, त्यो जोखिमलाई मोलेर त्यहाँका नागरिकहरू आजको दिनमा बाँच्न बाध्य भएको हामीले त्यो ठाउँमा जाँदाखेरि पायौँ। र अर्को प्रसङ्ग, धेरै नागरिकहरू बाढी र पहिरोले खेत बगाउँदा, घर बगाउँदा सुकुम्बासी समेत बनेका छन्। कतिपय धेरै नागरिकहरू सुकुम्बासी बनेको त्यो पीडा, त्यो दर्दनाक पीडा चाहिँ हामीले हेलम्बु गाउँपालिकाको चनौटेमा पायौँ। त्यसै गरी मेलम्चीमा पनि धेरै घरहरू बाढीले डुबाएको छ, धेरै घरहरूलाई बाढीले बगाएको छ। यति बेला चाहिँ नागरिकहरू विद्यालय र अन्य सरकारी भवनहरूमा आश्रय लिएर बसिरहेका छन्। राहत सामग्री बोकेर विभिन्न सङ्घ संस्थाहरू त्यहाँसम्म पुग्ने गरेका छन् र उहाँहरूलाई चाहिँ केही समयका लागि र केही दिनका लागि भए पनि त्यो राहतले चाहिँ अलिकति सहज परिस्थिति हुनेछ। विशेष गरी स्थानीय निकायहरूले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने जुन प्रतिबद्धता जनाएका छन्, हामी हेलम्बु गाउँपालिकामा पुग्दा त्यहाँको स्थानीय क्लब मार्फत शान्ति सेवा गृहले सहयोग गरेको खाद्यान्न, स्लिपिङ ब्याग, त्रिपाल अनि मेडिसिनका अन्य सामग्रीहरूलाई चाहिँ उहाँहरूले चाहिँ क्लब मार्फत वितरण गर्ने जुन जनाउनु भएको थियो। र हामी पहिलोपटक अर्थात् बाढी गइसकेपछि पहिलोपटक जनता टेलिभिजन र शान्ति सेवा गृहको टिम त्यो हेलम्बुमा पुगेको थियो। त्यो कष्टकर यात्रा, त्यो जोखिमपूर्ण यात्रा, माथिबाट पहिरो खस्दै गर्दा तल गाडी गुडिरहेको थियो। हामी त्यसरी कतिपय ठाउँमा चाहिँ ढुङ्गाहरू पन्छ्याउँदै त्यो ठाउँसम्म आइपुग्यौँ। बत्तीमुनिको अँध्यारो भने जस्तै काठमाडौँबाट धेरै ठुलो दूरी छैन, करिब करिब 75 किलोमिटर, 75-80 किलोमिटरको जुन त्यो भूभाग छ सिन्धुपाल्चोक, तर त्यहाँको त्यो बाटो, त्यहाँको त्यो भौगोलिक विकटता अर्थात् प्रकृतिले समेत ठगेको त्यो सिन्धुपाल्चोकको त्यो ठाउँलाई हेर्दाखेरि हामी एकदमै गाह्रो अवस्थामा, त्यहाँको अवस्था चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा पायौँ। र त्यहाँ अहिले चाहिँ धेरै राहत सामग्रीहरू गइरहेको छ। विशेष गरी अहिले नेपाल सरकारका स्वास्थ्य मन्त्री शेरबहादुर तामाङको गृह जिल्ला पनि उहाँ, त्यसबाट उहाँले चाहिँ प्रतिनिधि सभाको निर्वाचन त्यहाँबाट विजयी हुनुभएको थियो। उहाँ लगायतको अन्य टिमले, अन्य टोलीहरूले अर्थात् जनता टेलिभिजनको जनताको साथमा जनता टेलिभिजन कार्यक्रम लगायतले चाहिँ सहकार्य गर्दै त्यहाँका नागरिकहरूको पीडामा राहत महसुस गराउनका निम्ति हामी प्रतिबद्ध रहनेछौँ। यति बेला स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ हामीसँग जोडिनु भएको छ। म उहाँसँग चाहिँ विशेष गरी सिन्धुपाल्चोकको पछिल्लो अवस्था, हेलम्बुलाई कसरी पुरानै अवस्थामा फर्काउन सकिन्छ, मेलम्चीलाई कसरी पुरानै अवस्थामा फर्काउन सकिन्छ र त्यहाँका नागरिकहरूलाई कसरी राहत प्रदान गर्न सकिन्छ, त्यहाँका नागरिकहरूका पीडामा मलम लगाउनका निम्ति तपाईँहरूले के गरिरहनु भएको छ, उहाँसँग म कुराकानी गर्दैछु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
मन्त्रीज्यू, जुन चाहिँ सिन्धुपाल्चोकमा मनसुन सुरु हुँदै गर्दा एक किसिमको विपत्ति आइलाग्यो, जुन महाविपत्ति हो, अर्बौंको क्षति भएको छ, मेलम्ची पुरै डुबेको छ, हेलम्बुसम्म हाम्रो यात्रा त्यहाँसम्म तय भएको थियो, हेलम्बुमा अझ बस्ती एकदमै जोखिममा परेको चाहिँ हामीले पायौँ। कतिपय नागरिक सुकुम्बासी भएको पनि हामीले त्यहाँ जाँदा स्थलगत रिपोर्टिङमा जाँदाखेरि त्यो अवस्था पायौँ। तपाईँ नेपाल सरकारको स्वास्थ्य मन्त्री, त्यस क्षेत्रको माननीय भएको हैसियतले पनि त्यहाँको नागरिकहरूको पीडामा मलम लगाउनका निम्ति सरकारले, तपाईँहरूले के गरिरहनु भएको छ?
सबभन्दा पहिले त अब जुन विपत्ति आइपर्यो र विपत्ति भएका र विपत्तिबाट ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र जति पनि अब घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र सुरुमा 1 गते बेलुका रातिबाट सुरु भयो र 2 गते बिहानै हामी त्यसतर्फ लाग्यौँ र जति पनि अब नदीको बिचमा फसेका, घर घरमा फसेका मान्छेहरूलाई सेनाको हेलिकप्टर प्रयोग गरेर उद्धार गर्ने काम सम्पन्न भयो र त्यस पछाडि अब राहतकै चरण भयो अहिले। र जो विस्थापितहरू छन् उनीहरूलाई स्कुल र सेनाको क्याम्पभित्र टेन्टहरू टाँगेर उनीहरूलाई त्यहाँ आश्रयस्थल बनाइएको छ र त्यस पछाडि सामूहिक रूपमै बस्ने खालको व्यवस्था मिलाइएको छ र स्कुलका भित्र कोठाहरूमा व्यवस्थापन गरिएको छ। र मेलम्ची नगरपालिका र मेलम्ची बजारको एरिया क्षेत्रको कुरा यो हो। र त्यस पछाडि हेलम्बु गाउँपालिका अन्तर्गत मूलत चनौटे बजार, त्यस पछाडि हल्दे बजार, हल्दे गाउँदेखि लिएर अब किउलको बगर, यी तमाम ठाउँहरूमा र टिम्बुको तल्लो बजार, यो सबै तहस नहस भएको स्थिति छ। त्यसो भएको कारणले ती ठाउँहरूको लागि पनि हामीले सेनाको हेलिकप्टर मार्फत अब टेन्टहरू पुर्याइएको अवस्था छ र यद्यपि खाद्य सामग्री हेलम्बुमा त्यति पुग्न सकिरहेको छैन, तर सेनाको हेलिकप्टर मार्फत हामीले खाद्य सामग्रीहरू पनि ड्रप गर्ने व्यवस्था मिलाइएको छ। र हिजोदेखि त्यहाँ चाहिँ अन्य वैकल्पिक बाटो प्रयोग गरेर पनि केही सङ्घ संस्थाहरू त्यहाँ पुग्ने स्थिति बनेको छ र खाद्य सामग्रीहरू पुर्याइएको अवस्था छ। र मेलम्चीबाट हेलम्बु जाने सडक अवरुद्ध छ र त्यो अवरुद्ध सडकलाई खुलाउनको लागि हामीले आजैबाट डोजरहरू परिचालन गरिएको छ। सम्भवतः भोलिबाट अब त्यो सडक पनि अवरुद्ध सडक खुल्नेछ र त्यहाँबाट सडक यातायात भएर हेलम्बुमा खाद्य सामग्रीहरू पुर्याउनको लागि, राहत सामग्रीहरू पुर्याउनको लागि थप सहजता हुन्छ भन्ने हामीलाई विश्वास छ।
हेलम्बुमा माननीय मन्त्रीज्यू, हेलम्बुमा चाहिँ हाम्रो टोली शान्ति सेवा गृह, त्यसै गरी पूर्व खेलकुद मन्त्री दाबा तामाङ,
र हिजो मात्रै जनता टेलिभिजनको टोली पुगेर तपाईँहरूले एकदमै त्यहाँको दृश्यावलोकन गरेर फर्किनु भएको छ, मैले त्यो हेरेको छु र अत्यन्त दर्दनाक छ। किनभने अब सडक नदीलाई, नदीको बहाव र त्यसको मापदण्ड भन्दा धेरै माथि नदी आएको छ। हामीले नदीको मापदण्डलाई मिच्यौँ मान्छेले भन्छौँ, तर नदीको मापदण्ड छोडेर पनि धेरै माथि नदीले चाहिँ अब त्यो बाढीले क्षतिग्रस्त गरेको हुनाले यो चाहिँ अकल्पनीय हो र यो वास्तवमा हामीले यति तहसम्म क्षति पुर्याउँछ, खोलाले पनि पुर्याउन सक्छ, बाढीले पुर्याउन सक्छ भन्ने हाम्रो कल्पनाभन्दा बाहिरको कुरा भयो र एकदमै भयावह स्थिति रहेको छ। त्यसमा जनता टेलिभिजनले त्यहाँसम्म पुगेर जुन खालको चाहिँ अब एउटा दृश्य चाहिँ खिचेर ल्याउन सफल भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
मन्त्रीज्यू, अब चाहिँ त्यहाँ अहिले गाँसको मुख्य प्राथमिकता रहेको छ, त्यसमा राहत सामग्री पनि आएको छ र त्यहाँका स्थानीय पालिकाहरूसँग बुझ्दा एकद्वार प्रणालीबाट राहत वितरण गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धता पनि जनाउनु भएको छ। काठमाडौँ महानगरले 50-50 लाख छुट्याएको अर्को प्रसङ्ग पनि छ।
हामीले त्यो अनुसारकै व्यवस्था गरिएको छ।
त्यहाँ अब बिस्तारै स्वास्थ्य समस्या पनि देखा पर्न सक्छन्, एकै ठाउँमा धेरै ठुलो मास राखिएको छ, यसको प्रबन्ध के हुँदैछ?
त्यसको प्रबन्ध चाहिँ हामीले कोरोना के अरे यो बाढीबाट विस्थापितहरूको लागि खोप लगाउने हामीले योजना बनाउँदैछौँ। ती विस्थापितहरूलाई जुनसुकै उमेर समूहको भए पनि हामीले तुरुन्तै उनीहरूलाई खोप लगाएर अलि सुरक्षित गर्नेतर्फ हामीले सोचेको छौँ। छिटै अब एक दुई दिनभित्रै त्यो कार्यक्रम लागू हुन्छ र अन्य मान्छेहरूलाई पनि केही सामग्री लिएर जानुहुन्छ भने जानुहोस्, तर त्यतिकै त्यो हेर्नको लागि मात्रै भिडभाड गर्न नगइदिनु होला, किनभने यो कोरोनाको महामारी आफ्नो ठाउँमा छ र त्यसैले त्यो पीडामाथि पीडा, बाढी तपाईँको चाहिँ बाट विस्थापित भएर बसिरहेकाहरूलाई कोरोना सर्ने स्थिति नबनोस्, त्यस्तो कुरामा सबै त्यहाँ हेर्न जाने नागरिकहरूलाई पनि म सचेत गराउन चाहन्छु। र फेरि पनि हामी चाहिँ ती जो विस्थापित छन् उनीहरूलाई खोपको व्यवस्था गरेर खोप लगाउनेतर्फ पनि हामी अगाडि बढ्छौँ।
हस् मन्त्रीज्यू, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङ। र विशेष गरी सिन्धुपाल्चोकमा पछिल्लो समय गएको बाढी र पहिरोले धेरै ठुलो क्षति गरेको छ। त्यहाँ भौतिक संरचनाहरू क्षति गरेको छ, धेरै नागरिकहरूलाई सुकुम्बासी बनाएको छ। कोरोना त्राहिमामको बारेमा हामीले रिपोर्ट प्रसारण गर्दा गर्दै कोरोनाबाट पीडित नागरिकहरूका घाउमा मलम लगाउँदा लगाउँदै सिन्धुपाल्चोक फेरि स्तब्ध बनेको छ। सिन्धुपाल्चोकमा वर्षेनी बाढी र पहिरोको त्रासदी छ। सिन्धुपाल्चोकको मेलम्ची नदी मापदण्डभन्दा पनि माथि आएर बस्तीलाई नै बगाएर लगेको छ। यसको राहत र पुनर्स्थापनाका लागि नेपाल सरकारले तदारुकता देखाओस्। त्यहाँको स्वास्थ्य अवस्था, त्यहाँका नागरिकहरूको अन्य समग्र स्थितिका लागि चाहिँ स्वास्थ्य मन्त्रालयले अर्थात् नेपाल सरकारले अगाडि अग्रपङ्क्तिमा रहेर, अग्रभागमा रहेर त्यहाँका नागरिकहरूको पीडालाई चाहिँ सम्बोधन गर्ने कार्यमा सरकार कहीँ कतै पनि नचुकोस्। अब चाहिँ हामी हिजो जुन हेलम्बु गाउँपालिकाको चनौटे, त्यसै गरी माथि कार्की गाउँ लगायतका केही स्थानहरूमा पुगेका थियौँ। यहाँबाट 1 बजे हाम्रो यात्रा प्रारम्भ भयो र त्यसपछि करिब करिब 5 घन्टा गाडीको यात्रामा हामी त्यो ठाउँसम्म पुग्यौँ र त्यो ठाउँमा जुन सडकको दुरावस्था थियो, जुन चाहिँ सडक लग्नकै लागि सडक लगिएको घोरेटो बाटो जस्तो सडक, जुन मानिस हिँड्दा पनि एकदमै उकालो लाग्ने खालको, त्यसमा गाडी चढाउनु पर्ने त्यस्तो बाटो छलेर त्यस ठाउँमा पुगेर हामीले राहत प्रदान गरेका थियौँ र त्यहाँको समग्रताको वस्तुस्थितिको बारेमा मैले एउटा सानो रिपोर्ट तयार पारेको छु र हाम्रा दर्शकहरूलाई यो रिपोर्ट देखाउँछौँ।
यति बेला सिन्धुपाल्चोक शोकमा डुबेको छ। मेलम्ची नदीमा आएको बाढीका कारण त्यहाँको मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका अति प्रभावित भएका छन्। बाढी र पहिरोका कारण त्यहाँका धेरैजसो जनताको घरबास उजाड भएको छ। त्यहाँका जनताको अनुभवमा यो बाढी हालसम्मकै ठूलो हो। यसरी विनाशकारी रूपमा बाढी यसअघि कहिल्यै आएको थिएन। बाढीले सडक र बाटो भत्काएको छ। विद्युत अवरुद्ध भएको छ भने हेलम्बुमा फोन सम्पर्क समेत हुन सक्ने स्थिति छैन। हेलम्बुको चनौटे रातो पुल पनि बाढीका कारण जीर्ण भएको छ। अझै केही दिन पानी लगातार आएमा पुल पनि भत्काउने खतरा बढेको छ। हेलम्बुका नागरिकले अहिलेसम्म राहत समेत पाएका छैनन्। बिहिबार जनता टेलिभिजन र शान्ति सेवा गृहको टोलीले हेलम्बु पुगेर त्यहाँका नागरिकको घाउमा मलहम लगाएको छ। खाद्यान्न, त्रिपाल, स्लिपिङ ब्याग, मेडिकल सामग्री र फिल्टर बोकेर टोली हेलम्बुमा पुगेको थियो। हेलम्बुमा बाढीपछि पहिलो पटक जनता टेलिभिजन र शान्ति सेवा गृहको टोली पुगेको थियो। अब भने बिस्तारै अन्य सहयोगी टोली पनि हेलम्बु पुग्न थालेका छन्। बत्ती मुनिको अँध्यारो सिन्धुपाल्चोक काठमाडौँदेखि धेरै टाढा पनि होइन। मेलम्ची जम्मा 74 किलोमिटर मात्रै हो। काठमाडौँबाट त्यहाँ पुग्दा भने निकै जोखिमपूर्ण यात्रा गर्नुपर्दछ। लगातारको वर्षातले बगाएको सडक र पहिरोको सामना गर्दै त्यहाँसम्मको यात्रा तय गर्नुपर्दछ। जनता टेलिभिजन र शान्ति सेवा गृहको टोली पनि निकै जोखिम मोलेर हेलम्बु पुगेको थियो। यो टोलीसँगै पूर्व खेलकुद मन्त्री दावा तामाङ पनि हेलम्बु पुग्नु भएको थियो। काठमाडौँबाट नजिकै रहेको सिन्धुपाल्चोकले राज्यको महत्त्वपूर्ण निकायमा पुगेका व्यक्तिलाई नजन्माएको पनि होइन, तर विकासका नाममा त्यहाँका सडक पूर्वाधारहरू निकै जोखिममा छन्। त्यो सडकको प्रकृति हेर्दा पहाडको उकालो जस्तै पैदल हिँड्नेलाई समेत असहज हुने खाले छ। ठाडो उकालोमा सवारीका साधन समेत चढ्नै सक्दैनन्। भौगोलिक रूपमा समेत सिन्धुपाल्चोक प्रकृतिबाट ठगिएको छ। त्यहाँको भौगोलिक बनावट निकै कठिन रहेको छ। मानिसहरू पनि खोला नजिक बस्ती बनाएर बसेका छन्। बस्ती नै खोलामा पसेपछि बाढीको वितण्डा सहन गर्नु बाध्यता बनेको छ। अहिले त्यहाँको अवस्था हेर्दा निकै दयनीय र दुःखदायी छ। कतिपय नागरिकलाई बाढीले सुकुम्बासी बनाएको छ। न खानालाई गाँस छ न बस्नलाई बास। लगातारको पानीले ओत लाग्ने ठाउँ नै नभएपछि त्यहाँका नागरिक प्रताडित बनेका छन्। त्यहाँका नागरिकको जीवनलाई पुनर्स्थापित गर्दै पहिलेकै अवस्थामा हेलम्बु बनाउनु अहिले स्थानीय तह र जनप्रतिनिधिको जिम्मेवारी बनेको छ।
दर्शकवृन्द, यो थियो हेलम्बु पुगेर त्यहाँको समग्र वस्तुस्थिति हेर्दाखेरि चाहिँ हामीले देखेको केही छोटो यो रिपोर्ट थियो। धेरै कुराहरू यो रिपोर्टमा अटाएका छैनन्। हेलम्बुमा अन्य किसिमका धेरै समस्याहरू पनि छन्। त्यहाँ गरिबीको रेखामुनि रहेका नागरिकहरूको पनि त्यहाँ बसोबास रहेको छ। आलुका निम्ति प्रख्यात रहेको हेलम्बु अहिले भर्खर भर्खर सडक पूर्वाधार पुग्दाखेरि केही किसानहरूलाई, कृषकहरूलाई राहत त भएको होला, तर त्यो सडक पनि एकदमै जोखिमपूर्ण छ। त्यो सडकमा यात्रा गर्दा ज्यानको दाउ लगाउनु पर्ने स्थिति छ। हामीले त्यहाँ हेर्दा, त्यहाँको समग्र वस्तुस्थिति हेर्दाखेरि चाहिँ यो अवस्था पाइयो। त्यो ठाउँमा जसरी जुन मेलम्ची खोला बगिरहेको छ, मेलम्ची खोला आसपासमा रहेका कतिपय घरहरू अझै पनि जोखिममा रहेका छन्। तलबाट बाढीले काट्दै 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 ती घरहरूलाई समेत अप्ठ्यारोमा पारिसकेको अवस्था छ र त्यहाँबाट पनि मानिसहरूलाई विस्थापित गराएर अलिकति सहज र राम्रो ठाउँमा, अलि मैदान भएकै ठाउँमा चाहिँ राख्नुपर्ने अर्को बाध्यता छ। राज्यलाई अर्बौंको लगानी लगाएर मात्रै मेलम्चीलाई मेलम्ची बनाउन सकिन्छ र यतापट्टि हेलम्बुलाई हेलम्बु बनाउन सकिन्छ। त्यहाँ धेरै ठुलो राशि रकम खर्च हुने देखिन्छ। अब हामी सिन्धुपाल्चोकको पछिल्लो अपडेट र सिन्धुपाल्चोकमा भएको बाढीको विदण्डा र त्यहाँबाट नागरिकहरूले पाएको शास्ति र जिल्ला प्रशासन कार्यालयले त्यहाँ देखाएको तदारुकता र गरेको कामको बारेमा चाहिँ कुराकानी गर्दैछौँ। यति बेला चाहिँ सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेल हामीसँग जोडिनु भएको छ। सिडिओ साहब नमस्कार, स्वागत छ।
हजुर नमस्कार, नमस्कार हजुर।
सिडिओ साहब, जुन चाहिँ हामी जनता टेलिभिजनको टोली हिजो मात्रै हेलम्बु गाउँपालिकाको चनौटे रातोपुलसम्म पुग्यौँ। हामीले हिजोको कार्यक्रम चाहिँ त्यहीबाट, त्यही स्थानबाट प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ। 6:20बाट सुरु भएको थियो कार्यक्रम। त्यहाँ समग्रतामा हेर्दाखेरि हामीले मेलम्ची नजिक भएको नाताले मेलम्चीमा धेरै के अरे सेवा सहयोगी संस्थाहरू वा चाहिँ अन्य निकायका व्यक्तिहरू पुग्नुभयो, तर हेलम्बुमा चाहिँ हिजो साँझसम्म हामी मात्र पहिलो टोली थियौँ। हामी त्यहाँ कार्यक्रम लाइभ गर्दा गर्दै भर्खरै सेना केही सङ्ख्यामा चाहिँ सेनाको टोली त्यहाँ पुगेको थियो। तपाईँहरूले कसरी व्यवस्थापन, कसरी तयारी गरिरहनु भएको छ? हेलम्बुमा चाहिँ स्थानीय प्रशासन छिटै पुग्न नसक्या हो कि वा चाहिँ त्यतापट्टि चाहिँ किन ध्यान जान नसक्या हो कि के हो सिडिओ साहब?
होइन, यस्तो छ, सबभन्दा पहिले त आफ्ना भनाइहरू राख्ने मौका दिनुभएको यहाँलाई धन्यवाद दिँदै म के भन्न चाहन्छु भने, सबभन्दा पहिलो कुरो हामीले के गरेका छौँ भने जहाँ भल्नेबल ठाउँ छ, जहाँ बढी क्षति पुऱ्याएको ठाउँ छ, जहाँ बढी चाहिँ तपाईँको चाहिँ डिमान्ड बढी छ, जहाँ हामीले तत्कालको चाहिँ राहतका कुराहरू राख्नुपर्ने छ, उद्धारका कुराहरू राख्नुपर्ने छ, हाम्रो पहिलो ध्यान भनेको त्यहाँ आकृष्ट भयो। र त्यो भनेको चाहिँ तपाईँको हेलम्बुको माथिल्लो ठाउँहरू जहाँ चाहिँ तपाईँको सञ्चार सुविधा छैन, जहाँ चाहिँ यातायात सुविधा छैन, हाम्रो फर्स्ट मोबिलाइजेसन त्यो ठाउँतिर भयो र हामी बिस्तारै जहाँ चाहिँ अलिकति सहज छ, जस्तो तपाईँ हिजो पुग्न जानुभएको ठाउँमा त होइन, त्यो त्यसको एसेस त मेलम्चीबाट नजिकै छ, जुनसुकै बेलामा पनि एसेस हुन सक्ने ठाउँ हो। र माथिल्लो बेल्टहरू यस्ता थिए कि ती बेल्टहरूमा त अहिलेसम्म पनि सडक यातायातहरू पुग्न सकेको छैन र त्यहाँको अवस्था भनेको तल्लो अवस्थाभन्दा अलिकति जटिल किसिमको अवस्था भएको हुनाले हाम्रो सम्पूर्ण ध्यान भनेको पहिला त्यहाँका मान्छेहरूको उद्धार र राहतमा बढी केन्द्रित हुनु परेको थियो, जसले गर्दाखेरि हामी बिस्तारै माथिबाट तल झर्ने रणनीति अनुसार आएका थियौँ। त्यसले गर्दा तपाईँले त्यहाँ त्यो किसिमको देख्नुभयो र तपाईँ बसेको स्थानभन्दा अलिकति वरिपरि जस्तो स्थानमा चाहिँ हामीले आर्मीलाई अस्ति नै मोबिलाइजेसन गरिसकेको, प्रहरी सशस्त्र प्रहरीको टोली पनि गइसकेको अवस्था पनि थियो।
सिडिओ साहब, हामी त्यहाँ पुग्दाखेरि यतिसम्मको के स्थिति पाइयो भने करिब करिब मैले त्यहाँका 5 जना नागरिकहरूलाई कुरा गरेको थिएँ।
तर मोबिलाइजेसनको
उहाँहरू सुकुम्बासी हुनुभयो, उहाँहरूको घर पनि रहेन, जमिन पनि रहेन, अहिलेसम्म राहत दिनका लागि कोही पनि निकाय यहाँ पुगेन, हामी के खाएर बाँच्ने भनेर हामीसँग नागरिकहरूले रुवावासी गर्नुभएको छ कार्यक्रममा। यसलाई कसरी व्यवस्थापन गर्ने?
हजुर यस्तो छ, यसमा कसरी हामीले कसरी बुझ्नु पर्यो भने सबभन्दा पहिलो उत्तरदायित्व भनेको विपद व्यवस्थापनमा जो नजिकको इकाइ हो त्यो भनेको स्थानीय सरकार हो, स्थानीय विपद व्यवस्थापन समिति त्यहाँ छ। त्यस पछाडि हामी जिल्ला विपद व्यवस्थापन समितिले पनि त्यो सँगसँगै सहकार्य गरेर क्विक रेस्पोन्सको कामलाई अगाडि बढिरहेको अवस्था छ। त्यो सन्दर्भमा कस्तो खालको कुराहरू भएको हुनसक्छ भने जस्तो हामीले रेस्पोन्स गर्दा गर्दै हामीले चाहिँ तपाईँको सुरुमा के भयो भने जस्तो कतिपय मान्छेहरू चाहिँ सम्पर्कमा पछि आउनुभएका मान्छेहरू पनि हुन सक्नुहुन्छ त्यहाँ होइन। हामी त सुरुमा के भयो, उद्धार र राहतको काममा तत्काल जुटिहाल्यौँ, जो जो हुन्छ जसलाई भेटिन्छ त्यसलाई बचाउँदै गयौँ, जो जसलाई भेटिन्छ जुन ठाउँमा हामीले चाहिँ उहाँहरूलाई रेस्क्यु गरेर राखेको छौँ उहाँहरूको व्यवस्थापन गर्दै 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 हिसाबले गर्दाखेरि त्यस्तो खालको कता कतै त्यस्तो घटनाहरू घटेको पनि हुनसक्छ। तर हामी त्यो प्रति पूर्ण रूपबाट चाहिँ चिन्तित रहँदै, सचेत रहँदै अनि हिजो आजबाट त्यो कुरालाई अझ क्रमशः चाहिँ तपाईँको चाहिँ अझ झन् बढी चाहिँ प्रभावकारी बनाउने दिशातर्फ अगाडि बढेका छौँ।
भर्खरै मात्र प्रतिनिधि सभाका माननीय एवं स्वास्थ्य मन्त्री शेरबहादुर तामाङसँग यसै कार्यक्रममा तपाईँभन्दा अगाडि केही कुराकानी भएको थियो। त्यहाँ चाहिँ अब खाद्यान्नको त्यति समस्या नरहला, धेरै संस्थाहरू, सहयोगी हातहरू र स्थानीय तह पनि सक्रिय भइसकेको स्थिति छ। स्वास्थ्य क्षेत्रलाई चाहिँ कसरी ध्यान दिने? एकै ठाउँमा धेरै नागरिकहरू राखिएको छ, त्यहाँ चाहिँ एकातिर कोरोनाको त्राइमाम, अर्कोतिर आउँ हैजा लगायतका अन्य किसिमका पनि सङ्क्रमण फैलन सक्ने त्यो खतरा हुन सक्छ। योपट्टि चाहिँ कसरी ध्यान दिनुभएको छ?
होइन, यो तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तवमा अहिले हामीले सबैलाई सामूहिक रूपबाट राख्नुपर्ने एउटा बाध्यता छ। यो बाध्यता सँगसँगै कोभिडको जुन जोखिम रहेको छ त्योसँग पनि पूर्व सावधानी अपनाउनु पर्ने अर्को पनि हामीसँग चुनौती छ। यो चुनौतीसँग जुझ्नको लागि हामीले जिल्ला जनस्वास्थ्य कार्यालय मार्फत त्यो तत्त क्षेत्रको जति पनि स्वास्थ्यसँग सम्बन्धित संस्थाहरू छ तिनीहरूसँग सहकार्य पनि गरेका छौँ। र यता मेलम्चीको हकमा चाहिँ त्यस्तो समस्याहरू सुरुमै देखिएन, किनभने मेलम्ची त यो बाटोको एसएसमा पनि भएको हुनाले हामीले यहाँ हेल्प डेस्क राखेर होइन यहाँको चाहिँ एन्टिजिन किटहरू मार्फत यहाँ पनि गऱ्यौँ र हेलम्बु गाउँपालिकाको लागि पनि झन्डै 100वटा एन्टिजिन किटहरू पनि पठाएका छौँ। र यो स्वास्थ्य सम्बन्धी मापदण्ड पुरा गर्ने सन्दर्भमा जनस्वास्थ्य कार्यालयले चाहिँ त्यसको अनुगमन, मोनिटरिङ गर्ने र सो अनुसार आफूलाई चाहिँ त्यहाँ म्यानेज गर्दै गएको अवस्था छ।
हस् सिडिओ साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेल। उहाँसँग समग्र सिन्धुपाल्चोकको वस्तुस्थिति र त्यहाँका पीडितहरूलाई राहत दिनका निम्ति जिल्ला प्रशासन कार्यालयले अपनाएको व्यवस्थापन लगायतका अन्य कुराहरू, पाटोहरू चाहिँ कसरी व्यवस्थित भइरहेका छन् भन्ने विषयमा चाहिँ कुराकानी गऱ्यौँ। र विशेष गरी सिन्धुपाल्चोक मात्रै होइन, यति बेला मनसुन छिटै सुरु भएको छ, बर्सात देशका विभिन्न भूभागमा बर्सातहरू भइरहेको छ। मनाङमा पनि बाढी र पहिरोले ठुलो क्षति पुर्याएको छ। मर्स्याङ्दी उर्लेर आउँदा त्यहाँ पनि समस्या देखिएको छ। सिन्धुपाल्चोकमा पनि धेरै समस्या देखिएको छ। लमजुङको दोर्दी खोला उर्लिँदा त्यहाँ समेत समस्या भएको छ। पाल्पा तिनाउ सडक खण्ड, सिद्धार्थ राजमार्ग लगायतका विभिन्न ठाउँमा चाहिँ बाढी र पहिरोले चिरा पारेको छ। त्यसै गरी यता कञ्चनपुरको भीमदत्त नगरपालिकाको त्यहाँ त्यो स्थानमा बाँध चाहिँ फुट्ने सम्भावना भएकाले त्यहाँ चाहिँ बस्ती नै विस्थापित गर्नुपर्ने र बस्ती नै त्यहाँबाट सार्नुपर्ने एउटा अर्को चुनौती छ। यी यावत समस्याहरू छन्। देशभरि विभिन्न ठाउँहरूमा चाहिँ बाढी पहिरोको त्राहिमाम छ, विभिन्न ठाउँहरूमा चाहिँ बाढी पहिरोको जोखिम छ। यो जोखिमलाई स्थानीय तह र जिल्ला प्रशासन कार्यालयले ध्यानमा राखेर आगामी दिनहरूमा उद्धार र राहतको व्यवस्थापन राम्रोसँग गर्नुपर्छ। कोरोना भाइरस कोभिड-19 को त्राहिमाममा बाँचेका नागरिकहरू यति बेला बाढी र बाढी पहिरोको चपेटामा परेका छन्। हामी तपाईँलाई एकदमै अप्ठ्यारो छ, समस्यामा हुनुहुन्छ, चुलो बल्न नसक्ने स्थिति छ, रोजीरोटी केही पनि छैन, हो त्यो अवस्था भएका नागरिकहरूले सिधै हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। 01 479 82 38, 01 479 82 38 तपाईँका लागि हामीले खुला छोडेका छौँ। तपाईँका समस्या राख्नुहोला। तपाईँलाई खाद्यान्न पुगेको छैन भने हामी विभिन्न संस्थाको सहकार्यमा तपाईँलाई खाद्यान्न पुर्याउनेछौँ। र विशेष गरी हामीसँग यसभन्दा अगाडि सुदूरपश्चिमबाट कञ्चन खाद्य उद्योग, उहाँहरूले चाहिँ सुदूरपश्चिम एरियाभरि त्यस्तो समस्या आएमा चाहिँ खाद्यान्न प्रोभाइड गराउने, उपलब्ध गराउने हामीसँग प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसै गरी Lions Club of Kathmandu couple, त्यसै गरी मधेसी महिला समाज, उज्यालो नेपाल, डाक्टर रामआदर नर्मदा शर्मा पाण्डे स्मृति बाल वृद्ध असहाय उत्थान केन्द्र, त्यसै गरी शान्ति सेवा गृह हामीसँग क्रमशः उहाँहरू जोडिनु भएको छ। यस कार्यक्रम मार्फत आएका समस्या समाधानका निम्ति उहाँहरू हामीसँग जोडिनु भएको हो। र आज मात्रै कोरोनाको अपडेट दिनुपर्दा पछिल्लो 24 घन्टामा 2768 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7569 जनामा भएको PCR परीक्षणमा 1963 र 5468 जनामा गरिएको एन्टिजेन परीक्षणमा 805 गरी 2768 जनामा सङ्क्रमण पुष्टि भएको छ। कोरोना सङ्क्रमणबाट पछिल्लो 24 घन्टामा 44 जनाको मृत्यु भएको छ भने 4020 जना सङ्क्रमण मुक्त भएर घर फर्केको यो तथ्याङ्क छ। यता मनाङको उच्च हिमाली भेगमा अल्पत्र परेका 56 जनाको शुक्रबार मात्रै उद्धार गरिएको छ। यार्सा गुम्बा टिप्न गएका केही नागरिकहरू चाहिँ त्यहाँ पानी परिसकेपछि, बर्सात भइसकेपछि सम्पर्क विच्छेद भएका थिए र ठाउँ ठाउँमा बाढी पहिरो गएपछि उनीहरू चाहिँ कसरी तल फर्कने त्यो जोखिममा थिए। त्यसको उद्धार भइसकेको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले हामीलाई केही समय अगाडि जानकारी गराउनु भएको थियो। र त्यसै गरी काठमाडौँ महानगरपालिकाले बाढी र डुबानमा प्रभावितको उद्धार तथा राहतका लागि सिन्धुपाल्चोकको 5 पोखरी, थाङपाल र हेलम्बु गाउँपालिकालाई 50-50 लाख रुपियाँ दिने निर्णय गरेको छ। यति बेला हामीसँग सर्वसाधारण जोडिनु भएको छ, म उहाँको समस्या सुन्छु। को कहाँबाट हुनुहुन्छ? हेलो हजुर, नमस्कार।
हजुर नमस्कार सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म यहाँ कुसुन्तीबाट, जाउलाखेल नजिकै कुसुन्तीबाट यो गङ्गा परियार बोलेको सर।
गङ्गा परियारजी, तपाईँको समस्या के थियो?
हजुर सर, मेरो समस्या चाहिँ मेरो दिदीको समस्या हो होइन, उहाँको चाहिँ।
भन्नुहोस् न गङ्गाजी,
हजुर सर, मेरो चाहिँ समस्या भन्दा पनि दिदीको समस्या हो।
के समस्या हो भन्नुहोस् न, समस्या खुलाउनुहोस् न, के चाहियो हो तपाईँहरूलाई?
दिदीलाई अलिक बोल्न नमिल्ने, म बोल्न जान्दिनँ भन्नु भएर मैले बोलेको हो होइन सर। यो नम्बर चाहिँ गङ्गा परियारकै हो।
नम्बर भन्नुहोस् त, यो कति कति हो यो नम्बर तपाईँले हामीलाई फोन गरिरहनु भएको छ?
कति कति नम्बर हो दिदी हजुरको यो? 98 49 36 37 70।
98 49 36 37 70।
36 37 70।
तपाईँलाई खाद्यान्नको समस्या परे हो तपाईँको दिदीलाई?
हजुर सर, खाद्यान्नको पनि लास्टै समस्या परेको छ र अस्ति आज 3 दिन भयो चुलो बल्न सकेको छैन। घरमा समस्या, सुत्केरी हुनुहुन्छ बुहारी, अनि उहाँलाई एकदमै गाह्रो छ। छोरा पनि अब एक्सिडेन्टमा परेर स्टिल राखेर अहिले घरमा हातै नचल्ने भएर बस्नुभएको छ।
ठिक छ, अब हामी सहयोगी संस्थाहरू मार्फत तपाईँलाई जोड्नेछौँ र विशेष गरी एउटा हटलाइन नम्बर हामी तपाईँलाई दिनेछौँ।
उहाँ चाहिँ एउटा सेक्रेटरी।
तपाईँ जनता टेलिभिजनको यस कार्यक्रममा फोन गरेको भनेर राहत पाउनुहुनेछ, यसको व्यवस्थापन हामी गर्नेछौँ र अन्य स्वास्थ्य सम्बन्धी समस्याको विषयमा पनि थप परामर्श गरौँला। फोन गरिदिनु भयो, धन्यवाद यहाँलाई। हस्, धन्यवाद। गङ्गा परियार हामीसँग जोडिनु भएको थियो, जाउलाखेल नजिकैबाट भन्नुभएको थियो। उहाँको दिदीको समस्या, विशेष गरी उहाँसँग अहिले 3 दिन भएको छ, चुलो बल्ने स्थिति छैन। हामी शान्ति सेवा गृहको अभियन्ता साथीहरूलाई आग्रह गर्न चाहन्छौँ र उहाँको समस्या के हो त्यो यथा वास्तविकता त्यो समस्या बुझेर चाहिँ उहाँलाई राहत र उद्धारका निम्ति चाहिँ शान्ति सेवा गृह र लगायत अन्य सहयोगी संस्थाहरू हामीसँग जो जोडिनु भएको छ उहाँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। र अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ र राहत र उद्धारको लागि नागरिकको पक्षमा काम गर्ने क्रममा कतिपय ठाउँमा चाहिँ यस्ता पनि समस्या भेटिएका छन्। नागरिकहरू न रोजगारी छ न रोजीरोटी छ, बस्नका लागि घर पनि त्यति राम्रो छैन, बर्सातलाई छेक्न सक्ने ओत नभएका घरहरूमा चाहिँ नागरिकहरू बसिरहेको त्यो अवस्था पाइयो। हेलम्बु गाउँपालिकामा पुग्दाखेरि त्यहाँ नागरिकहरू अहिले त्यो मेलम्ची खोलाको त्यो एरिया नै छोडेर, क्षेत्र नै छोडेर एकदमै माथितिर उक्लिएका छन्। उनीहरूलाई एकदमै त्रास छ। हेलम्बु गाउँपालिकामा मात्रै करिब करिब 15 जना जति सम्पर्कविहीन भएको हामीले खबर प्राप्त गरेका छौँ र त्यसमा पनि 4 जना 5 जना त एकै ठाउँको र एउटै नाता लाग्ने व्यक्तिहरू चाहिँ पहिरोबाट उहाँहरू बेपत्ता हुनुभएको स्थिति छ। यी समग्र स्थितिलाई बुझ्दाखेरि नेपाल सरकारले बाढी पीडित वा चाहिँ दैविक प्रकोप व्यवस्थापनका लागि अलिकति भूमिकालाई अझ अगाडि बढाउनुपर्छ। यो व्यवस्थापनका लागि चाहिँ नेपाल सरकार अझ बढी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ र सबै नागरिकका समस्याहरूलाई समेटेर समुन्नत राष्ट्र निर्माण र नागरिकका हरेक समस्यामा चाहिँ भलाकुसारी गर्दै सरकारले सबैको रक्षा गर्नका निम्ति आफ्नो कर्तव्य दायित्व बोध निर्वाह गर्नुपर्छ, यति मात्र भन्न चाहन्छौँ। र अब चाहिँ अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ वरपरका समस्या पनि हामीलाई टिपाउनुहोला। तपाईँका आफन्त नजिकका साथीहरू छरछिमेकका कुनै पनि समस्या छन् भने 01 479 82 38 मा हामीलाई टिपाउनुहोला। कार्यक्रमको अवधि आइतबार बाहेक 6:20 देखि हामी 6:50 52सम्म चाहिँ आउने गर्दछौँ र यहाँ चाहिँ समस्या पनि सुन्छौँ, समाधानका निम्ति सहयोगी संस्थाहरूसँग आग्रह पनि गर्छौँ र धेरै समस्याहरू हामीसँग आएका समस्याहरू समाधान पनि भएका छन् भन्दै समग्रतामा सहयोग गर्ने सम्पूर्ण युनिटलाई धन्यवाद भन्दै म खेमबम पनि बिदा चाहन्छु। नमस्कार।